सिप तथा रोजगार मेलामा पुरोहित तालिमदेखि डिजिटल मार्केटिङसम्मका 6वटा मुख्य विधा अन्तर्गत 22वटा सहायक विधामा सिपमूलक तालिम सञ्चालन भइरहेका छन्। आर्ट एन्ड क्राफ्ट डिजाइनिङ अन्तर्गत फेसन डिजाइनिङ, एडभान्स टेलरिङ, सांस्कृतिक पोसाक निर्माण तथा बेदबाँस हस्तकला सामग्री निर्माणका तालिम दिइँदैछ। अटोमोबाइलतर्फ इलेक्ट्रिक कार, मोटरसाइकल र स्कुटर मर्मत सम्बन्धी तालिम सञ्चालन छन् भने निर्माण विधामा डकर्मी, फर्निचर, वेल्डिङ तथा प्लम्बिङ तालिम समावेश छन्। साथै कफी, बारिस्ता, फास्टफुड कुक र वेटर तालिमले पनि युवालाई सेवा क्षेत्रतर्फ आकर्षित गरिरहेको छ।
30 दिनमा सर हजुरको कस्तो छ कि मलाई लाग्छ कि विद्यार्थी एकदम इच्छुक हुनुहुन्छ सर। 30 दिनमा उनले बेसी कुरा सिक्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ राम्रो गरिरहेछन्, अझ पनि राम्रो गर्नेछन्। सिक्ने जति सर आफूले गर्ने जति उहाँहरूले सिकिराख्नु भएको छ।
सुदूरपश्चिमका 9 जिल्लाका 88 स्थानीय तहबाट आवेदन दिएका मध्ये हाल 600 युवा विभिन्न सिप सिकिरहेका छन्। निशुल्क तालिम पाउने अवसरले सहभागीहरू उत्साहित देखिन्छन्। बेरोजगार भएर घरमा बस्नुको साटो सिप सिकेर आत्मनिर्भर बन्ने आत्मविश्वास बढेको उहाँहरूको भनाइ छ। तालिमपछि प्राप्त हुने प्रमाणपत्रले रोजगारी खोज्न सहज हुने विश्वास पनि उनीहरूले गरेका छन्।
चाहिँ हामीले अब घरमा बसेर खाली टाइम वेस्ट हुनुभन्दा चाहिँ धनगढी उपनगरपालिकाले चाहिँ एउटा भनौँ न विद्यार्थीको लागि खाली टाइम सदुपयोग गर्नका लागि चाहिँ एउटा सिप दिएको हुनाले चाहिँ मलाई धेरै धन्यवाद भन्न चाहन्छु।
धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालका अनुसार युवा बेरोजगारी र सिप अभावलाई सम्बोधन गर्दै नयाँ रोजगारी सिर्जना गर्ने उद्देश्यले मेला आयोजना गरिएको हो। यो पहल धनगढीका लागि मात्र नभई समग्र सुदूरपश्चिमकै लागि महत्त्वपूर्ण भएको उहाँको भनाइ छ।
हामीले प्रदेशकै एउटा गौरवको योजनाको रूपमा अगाडि बढोस् र सबैका गाउँघरमा पनि भएका सिपहरूको बजार यसले बनाओस्, सिप पनि सिकाओस्, बजार पनि दियोस् भन्ने लक्ष्य राखेका छौँ।
तालिम पुरा गरेका युवालाई रोजगारदातासँग जोड्ने तयारी भइरहेको र होटल उद्योग तथा विभिन्न व्यावसायिक प्रतिष्ठानबाट माग समेत आइसकेको छ। स्थानीय तह, रोजगारदाता र युवाबीच समन्वय बढ्दै गएमा यसले सुदूरपश्चिममा बेरोजगारी न्यूनीकरण र आर्थिक सशक्तिकरणमा दीर्घकालीन सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।